योहो टेलिभिजनबाट गत वैशाख 17 गते एमएडब्ल्यू फ्रड शीर्षकमा प्रसारित कार्यक्रमलाई लिएर कम्पनीले खण्डन गरेको छ। एमएडब्ल्यूका प्रतिनिधि किरण कुमार राजले जेठ 7 गते प्रेस काउन्सिल नेपालमा उजुरी दर्ता गर्दै सम्प्रेषित समाचारका विषयमा खण्डन गरेका हुन्। काउन्सिल मार्फत टेलिभिजनलाई प्राप्त पत्रमा गलत, भ्रमपूर्ण, असत्य र झुटा सामग्री प्रसारित गरी कम्पनीको ख्याति र इज्जतमा धक्का पुर्याउने काम भएको भनिएको छ। तर टेलिभिजनको मकसद कुनै व्यक्ति वा कम्पनीलाई लाञ्छित गरेर ख्यातिमाथि प्रहार गर्ने उद्देश्य होइन र त्यस्तो दूषित मनसाय कुनै पनि सञ्चार माध्यम जस्तो संस्थाले राख्न हुँदैन भन्ने कुरामा हामी सजग छौँ। यसर्थ हामी पत्रकारिताको आचार संहिता पूर्ण पालना गर्ने कुरामा पनि प्रतिबद्ध छौँ। टेलिभिजनले एमएडब्ल्यूबाट पीडित भएका व्यक्तिको भनाइलाई स्थान दिई तथ्यलाई आधार बनाएर कार्यक्रम प्रसारण गरेको हो। हामीले पत्रकारिताको धर्म अनुरूप समाचारका विषयमा दुवै पक्षलाई स्थान दिने गरी कम्पनीमा पटक पटक सम्पर्क गर्दा टेलिफोन नउठेपछि कार्यक्रम प्रसारण गरेका हौँ। यसर्थ हरेक व्यावसायिक कम्पनीले आफ्नो प्रतिष्ठालाई जोगाइराख्न गुणस्तरीय प्रतिस्पर्धामा ध्यान दिनुपर्ने देखिन्छ। एमएडब्ल्यूका विषयमा विगतमा पनि मोटरसाइकल र विद्युतीय सवारी बिक्रीमा ग्राहकबाटै गुनासा आएका कुरा जगजाहेर छन्। गत वैशाखमा प्रसारित कार्यक्रम त्यसैको एउटा अंश हो। सोही कार्यक्रमलाई लिएर एमएडब्ल्यूले खण्डनसहितको उजुरी दर्ता गराएपछि हामीले उचित स्थान दिएर खण्डन प्रसारण गरेका छौँ। प्रसारित कार्यक्रमका विषयमा आपत्ति जनाउँदै कम्पनीले माग गरेको खण्डनको बेहोरा यस्तो छ।